का निवर्तमान अध्यक्ष मनोरञ्जन रमण शर्माज्यू, त्यस्तै गरी सङ्घका सल्लाहकारज्यूहरू, महासचिवज्यू, उपाध्यक्षज्यूहरू, सचिवज्यूहरू, कोषाध्यक्षज्यू, हामीसँग हुनुहुन्छ देशको लागि स्पेसली राष्ट्रिय खेलको लागि अनवरत रूपमा पसिना बगाउनु हुने आदरणीय गुरु जगदीश भट्टज्यू, त्यस्तै गरी अरू गुरुहरू पनि हुनुहुन्छ, हामीसँग इन्टरनेसनल रेफ्री हुनुहुन्छ, त्यस्तै गरी हामीलाई जहिले पनि माया गर्नुहुने पत्रकार साथीहरू र त्योभन्दा पनि महत्त्वपूर्ण यो काभा वुमेन्स सरी मेन्स टिमका जुन खेलाडी साथीहरू जो हुनुहुन्छ, जसले चाहिँ देशको इज्जत प्रतिष्ठा जहिले पनि उच्च हिसाबमा र स्पेसली भन्नै पर्छ नेपाल भलिबल सङ्घको सीमित स्रोत र साधनका बावजुद पनि जुन हिसाबमा उहाँहरूले देशको लागि जुन मेहनत गरिराख्नु भएको छ सम्पूर्ण खेलाडीज्यूहरूमा र नेपाल भलिबल सङ्घले आज यो प्रोग्रामलाई निमन्त्रणा पठाएर आउनुहुने सम्पूर्ण महानुभावहरूलाई नेपाल भलिबल सङ्घको तर्फबाट र मेरो तर्फबाट सबैलाई स्वागत गर्न चाहेँ। स्वागतम, नमस्कार। आज एकदमै खुसी चाहिँ यो मानेमा लागेको छ, देशको सर्वोच्च निकाय खेलकुदलाई लिड गर्ने चाहिँ मलाई लाग्छ यो पहिलोचोटि हुनुपर्छ। खेलकुदलाई धेरै नै बुझेको र खेलबाटै आफ्नो चाहिँ देशको नर्मल्ली कुनै पनि नेपाली या कुनै पनि देशको नागरिकले जहिले पनि उसको इच्छा एउटा के हुन्छ भनेदेखि देशको नेसनल टिमलाई प्रतिनिधित्व गर्ने र इन्टरनेसनल लेभलका टुर्नामेन्टहरूमा पार्टिसिपेन्ट भएर देशको नाम उच्च राख्ने। सो सन्दर्भमा देशको एकदमै पपुलर र तपाईँको चाहिँ जनताले रुचाइएको खेल फुटबलको चाहिँ लामो समय उहाँ चाहिँ एन्फाको प्रडक्ट पनि हो र खेलकुदलाई धेरै नै बुझेको व्यक्तित्व चाहिँ राष्ट्रिय खेलकुद परिषदमा एज अ उपाध्यक्षको रूपमा मनोनित भएर आउनुभएको छ। हामीलाई यो मानेमा विश्वास छ कि उहाँले जति नेपाली स्पोर्ट्स सायद कम मान्छेले बुझेका छौँ, हामीले पनि कम बुझेका होला। र स्पेसली खेलाडीहरूको भावना, खेलाडीहरूले कस्तो अवस्थामा गुज्रिराख्नु परेको छ, कसरी खेलिराख्नु भएको छ र धेरै प्यारेन्ट्सहरूले चाहिँ तपाईँको चाहिँ कुन सेक्टर रोज्छौ भन्दाखेरि होइन, राम्रो पढ, ठुलो मान्छे बन, तर सकेसम्म खेलकुद नरोज भन्ने एउटा संस्कारलाई हामी जुन संस्कार समाजबाट हुर्केका छौँ, बढेका छौँ, त्यो संस्कारलाई ब्रेक गरेर चाहिँ एउटा नेसनल टिम र चाहिँ तपाईँको पार्टिसिपेन्ट भएर आज राष्ट्रिय खेलकुद परिषद जस्तो गरिमामय एउटा संस्थामा चाहिँ उपाध्यक्ष जस्तो पोस्टमा जुन नियुक्ति भएर आउनुभएको छ, जुन हिसाबले पक्कै पनि उहाँलाई धेरै कुराहरू थाहा छ। र राष्ट्रिय खेल भलिबल र राष्ट्रिय खेल भलिबलको कुरा गर्नुपर्दाखेरि अब कति कुरा उहाँहरूलाई थाहा होला र धेरै कुरा थाहा नहुन पनि सक्छ। किनभनेदेखि फुटबल, एन्फा, फिफा भनेको एउटा यस्तो संस्था हो जहाँ चाहिँ पैसा यति आउँछ तर म्यानेज कसरी भएर म्यानेज गर्न नजानेको संस्था। मैले चाहिँ यसरी भन्छु, एज अ एन्फाको कुरा गर्ने हो भने उहाँले पनि एन्फामा चाहिँ जब फुटबल खेल्दा खेल्दै पनि धेरै नै विद्रोह गर्नुभयो बेटरमेन्टको लागि, एन्फाको बेटरमेन्टको लागि, नेपाली खेलकुदको बेटरमेन्ट। एउटा एन्फा जस्तो चाहिँ तपाईँको चाहिँ संस्था जसले चाहिँ तपाईँको इन्टरनेसनल सहयोग सबैभन्दा बढी पाउने। म एउटा खिस्सा पनि सेयर गर्न चाहन्छु। धेरै वर्ष पहिला मेरै होटेलमा क्रिकेटको नेसनल टिम पनि बस्ने र फुटबलको पनि बस्ने र एकजनाले भन्नुभएको थियो, एन्फाका अध्यक्षले भन्नुभएको थियो, म नाम चाहिँ भन्दिनँ, उहाँले के भन्नुहुन्थ्यो भनेदेखि फुटबलमा मैले धेरै चिज दिएको छु तर क्रिकेटले जस्तो रिजल्ट दिने हो भने त म नेपाली फुटबल प्लेयरहरूलाई म धेरै चिज गर्थेँ, गर्न त गरेको छु तर योभन्दा धेरै चिज गर्थेँ भनेर भन्नुहुन्थ्यो कि। र अर्को कुरा पनि हाम्रो विशाल श्रेष्ठज्यूलाई पनि थाहा होला, फुटबल प्लेयरहरूलाई स्पेसल मेनु हुन्थ्यो कि क्रिकेटलाई केही पनि हुँदैन थियो। बिचरा क्रिकेटका भाइहरू 25 रुपियाँ दिनको 25 रुपियाँ अलाउन्सेस हुन्थ्यो र उनीहरूको मेनु नै फरक हुन्थ्यो भने फुटबलको लागि चाहिँ त्यो लेभलको फेसिलिटी थियो। भनेदेखि नेपालको भलिबल खेलाडीहरू अहिले जति पनि हाम्रा यहाँ चाहिँ देशको प्रतिनिधित्व गरेर जो पाकिस्तान जाँदै हुनुहुन्छ, उहाँहरूलाई नेपाल भलिबल सङ्घ स्पेसली अध्यक्षज्यू लगायत हाम्रा सल्लाहकारज्यूहरू एकदमै मनका पनि धनी हुन्छ र धनका पनि धनी हुनुहुन्छ लगायतका पदाधिकारीज्यूहरू र नेपाली भलिबललाई एकदमै माया गर्नुहुने मेचीदेखि महाकालीका नेपाली जनताहरू हुनुहुन्छ, जसको कारणले चाहिँ हामीले हात फैलाएर तपाईँको कुनै पनि इन्टरनेसनल लेभलको पार्टिसिपेन्ट चाहिँ हामीले आफ्नो हुन्छ नि अध्यक्षज्यूको एउटा चाहिँ त्यो इच्छा शक्ति, मैले धेरै मान्छेहरूसँग सङ्गत गरेँ, तर हाम्रो मैले अध्यक्षज्यू भएर भनेको होइन कि उहाँको काम गर्ने शैली, उहाँसँग एउटा यस्तो जुनुन छ, एउटा यस्तो भोक छ कि उहाँ जिन्दगीमा अरू चिजमा थाक्नु होला। मैले उहाँको म्याडमसँग पनि कुरा गरेको थिएँ, उहाँले यति नै एफोर्ट लगाउने हो भने त व्यवसायमा उहाँ धेरै नै छलाङ मार्न सक्ने व्यक्ति, म्याडम यसरी चल्छ घर भनेर भन्दाखेरि चाहिँ मैले त सर धेरैचोटि भन्ने गरेको छु, तर उहाँ मान्नु नै हुन्न। भन्न खोजेको कुरा के हो भनेदेखि उहाँको एउटा इच्छा शक्तिको कारणले चाहिँ हामीले व्यक्ति व्यक्तिहरूसँग हात फैलाएर चाहिँ कुनै पनि इन्टरनेसनल पार्टिसिपेन्टमा चाहिँ हामीले हाम्रो टिमलाई चाहिँ हामीले पार्टिसिपेट गराइराखेका छौँ। राज्यबाट सहयोग अब कति भएको छ भन्ने कुरा तपाईँले अब हेर्दै हुनुहुन्छ भन्ने सुनेका छौँ। तपाईँले खाता त्यहाँका चाहिँ फाइनेन्सियल रिपोर्टहरू हेर्नुभयो भने पक्कै पनि तपाईँले चाहिँ त्यहाँ देख्नुहुनेछ। सबैभन्दा कम तपाईँको चाहिँ राज्यबाट स्पेसली खेलकुद परिषदबाट चाहिँ हामीलाई चाहिँ तपाईँको आश्वासनहरू मिलेका छन्, तर जुन हिसाबमा सहयोग हुनुपर्ने हो एज अ राष्ट्रिय खेलको हिसाबले त्यो पाइएको छैन। र हामी एज अ तपाईँको चाहिँ भलिबल सङ्घका पदाधिकारी र खेलाडीहरूमा एउटा एक्साइटमेन्ट यो आएको छ कि हामीले चाहिँ एउटा खेलाडी नेतृत्वमा आउनुभएको छ, तपाईँ मात्रै होइन, अरू साथीहरू पनि जो नियुक्ति हुनुभएको छ सदस्यज्यूहरू, उहाँहरू पनि खेलकुदलाई राम्रोसँग बुझेको, खेलकुदमा चाहिँ उहाँ आफूले खेल्दाखेरि पनि धेरै पीडाहरू भोग्नु भएको हिसाबले पनि हाम्रा खेलाडी भाइ बहिनीहरूमा चाहिँ एउटा एक्साइटमेन्ट यस्तो आएको छ कि पक्कै पनि राष्ट्रिय खेल भलिबललाई चाहिँ यो 10 इयरमा हाम्रा चाहिँ उपाध्यक्षज्यू लगायतको टिमले चाहिँ भलिबललाई प्रायोरिटीमा राख्नुहुनेछ। यसको मतलब यो होइन कि हामीलाई कुनै तपाईँको चाहिँ यो लेभलमा प्रायोरिटी नराख्नुहोस् कि भलिबल सङ्घले आफ्नो एफर्टले तपाईँको चाहिँ यो लेभलको पर्फर्मेन्स गरिरहेछ भनेदेखि राज्यको चाहिँ त्यही लेभलको सपोर्ट हुने हो भने पक्कै पनि हामीले चाहिँ तपाईँको गोल्ड मेडल, धेरैवटा गोल्ड मेडलहरू आएछन्, रेपुटेटेड इन्टरनेसनल लेभलका अहिले जुन वर्ल्ड ऱ्याङ्किङका कुराहरू छन् भनेदेखि हामीले ऱ्याङ्किङ पनि एकदमै तपाईँको चाहिँ ऱ्याङ्किङमा पनि हामीले सुधार गर्नेछौँ भनेदेखि पार्टिसिपेन्टका कुरा र मेडल देशको लागि राज्यको लागि दिने कुरामा चाहिँ हाम्रा खेलाडीहरू एकदम जुझारु हुनुहुन्छ, एकदम सक्षम हुनुहुन्छ। र तपाईँलाई अझ बढी एउटा कुरा अर्को पनि तपाईँ आफू पनि गुज्रिनु भएको छ यो केसमा कि नेपालमा सबैभन्दा तपाईँको पैसा कमाउने कोही खेलाडीहरू थियो भनेदेखि फुटबलका प्लेयरहरू थिए होइन। फुटबलका प्लेयरहरूले चाहिँ बाइक चढ्दाखेरि अरू स्पोर्ट्सका खेलाडीहरूले तपाईँसँग बाइक एप्रोच गर्न सक्ने अवस्था थिएन। म करिबन 25 वर्ष अगाडिको कुरा गर्दैछु। आज तपाईँको चाहिँ कार चढ्नुभयो, सबैभन्दा पहिला कार चढ्ने खेलाडीहरू पनि फुटबलकै हुनुहुन्थ्यो। तर हेर्नुहोस् दुर्भाग्य धेरै खेलाडीहरू चाहिँ तपाईँको चाहिँ पलायन, विदेश पलायन हुनुभयो। त्यो रोग चाहिँ आज हाम्रो भलिबल सङ्घमा पनि भइराखेको छ। भलिबल सङ्घमा स्पेसली पुरुष र महिला टिम, नेसनल टिममा जो पर्नुहुन्छ तपाईँको चाहिँ उहाँहरू चाहिँ विदेश पलायनको एउटा रोग हाम्रो संस्थामा पनि, हाम्रो एसोसिएसनमा पनि यो सरेको छ। यो किनभनेदेखि हामीले पनि धेरै नै रोक्ने प्रयास गरेका छौँ। एज अ तपाईँको एज अ एसोसिएसनको कुरा गर्ने हो भने हेर्नुहोस् अहिले तपाईँको वुमेन्स लिग चलिराखेको छ, मेन्स लिग तुरुन्तै हुँदैछ। हामीले धेरै नै प्रयास गरेका छौँ र हाम्रो तपाईँको चाहिँ चुकामोरो उठाएर चाहिँ खेलाडीहरूलाई धेरैभन्दा धेरै फेसिलिटी दिने प्रयास गरिराखेका छौँ। तर पनि कस्तो भयो भने राष्ट्रिय खेल भलिबल तर जति राज्यले तपाईँको चाहिँ खेलाडीको सम्वर्धन गर्नुपर्ने, राज्यले चाहिँ तपाईँको चाहिँ खेलाडीको बेसिक निड फुलफिल गर्नुपर्ने, त्यो चिज चाहिँ राज्यले गर्न नसकेको हिसाबले पनि आज हामीसँग धेरै पोटेन्सियल भएका खेलाडीहरू चाहिँ विदेश पलायन हुनुभएको छ। र यो चिज चाहिँ रोक्ने काम चाहिँ तपाईँको छ, तपाईँको हुनेछ भन्ने मैले विश्वास किन लिएको छु भनेदेखि तपाईँ आफूले पनि यो फेजबाट तपाईँ गुज्रिएर आज तपाईँ चाहिँ एउटा संस्था, एउटा चाहिँ खेलकुदको तपाईँको सर्वोच्च निकायलाई तपाईँले लिड गरिराख्नु भएको छ। हामीलाई विश्वास छ यो भलिबलमा जुन विदेश पलायन भइरहेका छन् हाम्रा खेलाडी, जसको लागि राज्यको लगानी छ, सङ्घको लगानी छ, इन्डिभिजुअल सबैको लगानी छ, यो चिज रोक्न एकदमै जरुरी छ। र यसको मतलब यो होइन कि उसलाई चाहिँ ऊ एउटा चाहिँ अवसरबाट वञ्चित गर्न खोजेको होइन कि उसको बेसिक निड फुलफिल गर्नु पर्यो, राज्यले गर्नु पर्यो, तपाईँले गर्नु पर्यो, खेलकुद परिषदले गर्नु पर्यो। र तपाईँको सँगसँगै यदि खेलकुद हाम्रो भलिबल सङ्घको पनि दायित्व छ भने त्यो निर्वाह गर्नको लागि एज अ भलिबल सङ्घ चाहिँ तपाईँको चाहिँ तयार रहेको कुरा पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। र हामी सबैलाई विश्वास छ, भरोसा छ, तपाईँको कार्यकाल एकदमै स्वर्णिम हुनेछ। र स्पेसली सङ्घलाई तपाईँले चाहिँ राष्ट्रिय खेल भलिबल भएको नाताले पनि प्रायोरिटीमा हाम्रो सङ्घ पर्नुपर्छ।
यो हाम्रो, यो मेरो इन्डिभिजुअल यो भोइस होइन, यो देशको भोइस हो, राज्यको भोइस हो, 3 करोड पिपल जनताको भोइस हो। र जुन हिसाबमा अहिले खेलाडीहरूमा जुन एउटा विदेश पलायन हुनेको मोह बढेको छ, यो रोक्ने काम आजको टाइममा तपाईँहरू सबै नेतृत्वको हो भन्दै तपाईँको कार्यकाल एकदमै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र एकदमै खुसी पनि यो मानेमा लागेको छ कि राज्यले यो समयमा, यो टाइममा तपाईँहरू जस्तो एउटा नेतृत्वदायी पदमा पुगेको टाइममा खेलाडीको सम्वर्धन गर्न सक्नु भएन भने कोचहरूको, हेर्नुहोस् हाम्रो जगदीश गुरु धेरै कोचहरू हुनुहुन्छ, मैले भलिबलमा उहाँभन्दा सिनियर कोचहरूसँग पनि हेरेको छु। हेर्नुहोस् जिन्दगी खेलकुदलाई दिनुभयो, तर राज्यबाट उहाँहरूले आज पनि तपाईँको चाहिँ सोचेर हिँड्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ जुन खेलाडीहरूको जुन एउटा चाहिँ तपाईँको देशमा बसेर चाहिँ तपाईँको एउटा आफ्नो हुन्छ नि, आफ्नो परिवारको बेसिक निड फुलफिल गर्ने अवस्थाबाट जुन वञ्चित भइराख्नु भएको छ, त्यो चिज चाहिँ सम्पूर्ण खेलाडी, जसरी आज क्रिकेट सङ्घ नेपालले जुन हिसाबमा एउटा खेलाडीलाई तपाईँको चाहिँ एउटा लेभल, एउटा स्ट्यान्डर्ड मिट गराइदिएको छ, त्यो चाहिँ राष्ट्रिय खेल भलिबलको पनि अधिकार छ, त्यसमा भलिबल सङ्घ लागिराखेको छ। तपाईँको साथ सहयोग, सल्लाह र सुझावको लागि जहिले पनि हामी रेडी छौँ र हामीलाई विश्वास छ तपाईँले भलिबल सङ्घलाई प्रायोरिटीमा राख्नुहुनेछ भन्दै सम्पूर्ण खेलाडीज्यू, कोच, हाम्रो इन्टरनेसनल रेफ्री पनि सँगै जानुहुँदैछ। तपाईँहरू सबैलाई अग्रिम शुभकामना, बेस्टभन्दा बेस्ट पर्फर्मेन्स दिनुहोस् र यो तपाईँहरूको लागि पनि एकदमै यो गोल्डन अपर्च्युनिटी यो मानेमा हो कि हिजो जसरी राज्यले जे जति सहयोग गरेको छ एज अ खेलाडीहरूलाई जितेर आउँदाखेरिको अवस्थामा, यो टाइममा खेलकुदलाई बुझेको लिडरसिपमा हुनुहुन्छ, हिजोको भन्दा बेस्ट तपाईँको चाहिँ राज्यबाट पाउनुपर्ने सेवा सुविधाहरूमा उहाँहरूले लबिङ गर्नुहुनेछ र अहिलेको सरकार राइट कुरामा तुरुन्तै सुनेर तुरुन्तै इम्प्लिमेन्ट पनि गरिराख्नु भएको छ। एज अ म पर्यटन व्यवसायी, 3 दिन अगाडि मलाई सम्माननीय प्रधानमन्त्रीज्यूले बोलाउनु भएको थियो, हामीलाई 30 मिनट टाइम दिनुभएको थियो। यदि ऊर्जावान एउटा फरक चिज, नयाँ चिज, एउटा क्रिएसन छ भनेदेखि उहाँले 1 घन्टा 15 मिनट हामीलाई टाइम दिनुभयो। यसको मतलब चाहिँ अहिलेको सरकार चाहिँ एकदमै पोजिटिभ छ, राम्रो गर्नको लागि, राज्यको बेनिफिटको लागि, राज्यको बेटरमेन्टको लागि चाहिँ एकदमै पोजिटिभ छ। यो मानेमा तपाईँहरू खेलाडी, सम्पूर्ण खेलाडीहरूलाई चाहिँ wish you all the best र गोल्ड मेडल लिएर आउनुहोस्। पक्कै पनि हामीलाई विश्वास छ हाम्रो उपाध्यक्षज्यू लगायत।